बाटो के हो? आँखामा पट्टी लगाएर बस्नुभयो भने पनि भित्रभित्रैबाट देख्न चाहने इच्छा मर्दैन, मर्छ? बाहिरका भौतिक आँखा फुटाए पनि भित्रको लोभी आँखा सुचारू भइरहन्छ। बाहिरका कानलाई काटे पनि लोभी कान कहिल्यै मर्दैनन्, ती भित्र हुन्छन्। इन्द्रिय म भित्र हुन्छ, बाहिर त इन्द्रियको ढोका मात्रै हो, द्वार मात्रै हो। यिनीहरूको नाश गरेर भित्र केही पनि फरक पर्दैन। त्यसकारणले त्यो बाटो होइन। बाटो के हो भने नि सजगताको जुन विषय हो, जस्तो अहिले हाम्रो सजगताको विषय श्वास हो, बार बार चित्तलाई श्वासमा फर्काउने। त्यसो भएपछि के हुन्छ? ती इन्द्रियमा जानबाट मेरो ध्यान रोकिन्छ, आफै रोकिन्छ। जबरजस्ती रोक्ने होइन, मैले जानी जानी सजगताको विषयमा ध्यान पुर्याउने, ताकि गोदान होस्, इन्द्रियतिर धेरै ऊर्जा जाँदै नजाओस्। अब जस्तो खाना आए पनि मलाई मिठो लाग्छ, ठिक छ, जस्तो खाना आए पनि। र यहाँले व्यवहारिक प्रयोग गरेर हेर्नुहोला। एक महिना म कुनै पनि मसला नराखिकन सादाभन्दा सादा खाना खान्छु भन्नुहोस्, एक महिनापछि मसला हालेको खाना तपाईँले मुखमा लान पनि सक्नुहुन्न। यहाँले गरेर हेर्नुहोला। किनभने नि प्राकृतिक वस्तुमा जति आनन्द छ त्यति अप्राकृतिक वस्तुमा हुँदैन।